नमस्कार साथीहरू, सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ कारोबार सम्बन्धी अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 17औं कारोबार दिन बितिसकेको छ र 17औं कारोबार दिन बितिसक्दासम्म यस कम्पनीले लगातार पोजिटिभ सर्किट लाग्दै कम्पनीको सेयर मूल्य 1613 रुपियाँ 10 पैसासम्म आज पुग्न सफल भएको छ। आज पनि सदाझैँ यस कम्पनीले 10% सेयर मूल्य वृद्धि भएको छ भने आजको कारोबार दिनमा यस कम्पनीको 146 रुपियाँ 60 पैसाले सेयर मूल्य चाहिँ वृद्धि भएको छ। अझ यस कम्पनीको कति किता सेयर कारोबार हुन बाँकी रहेको छ र आजसम्मको कारोबार चाहिँ के कति किता भयो भनेर यो भिडियोमा जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नका लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। सागर डिस्टिलरी कम्पनी लिमिटेडको कुराकानी गर्नुपर्दा आजको कारोबार दिनमा आजसम्मकै सबैभन्दा धेरै किता कारोबार भएको देख्न सकिन्छ। यहाँनिर तपाईँले भोलममा हेर्नुभयो भने आज यस कम्पनीको 3280 किता सेयर चाहिँ किनबेच भएको छ, अर्थात् कारोबार भएको छ र आजको अन्तिम कारोबार 10 किताको भएको थियो साथीहरू। र आज यस कम्पनीको पहिलो कारोबार चाहिँ 1495 रुपियाँ 80 पैसामा भएको थियो भने चाहिँ अन्तिम कारोबार 1613 रुपियाँ 10 पैसामा भएको छ। अझ यस कम्पनीको सेयरमा चाहिँ धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको हुँदा यस कम्पनीको आजको कारोबार दिनको चाहिँ हामीले फ्लोर सिट चेक गर्नेछौँ साथीहरू। आजको कारोबार दिनको फ्लोर सिट हामीले चेक गर्दा सागर डिस्टिलरी कम्पनी लिमिटेडको आज सबै किताहरू चाहिँ 10-10 किता कारोबार भएको देख्न सकिन्छ र अझै पनि लगानीकर्ताहरूले चाहिँ स्ट्रङली होल्ड गरिदिनु भयो भने कम्पनीको सेयर मूल्य धेरै माथि पुगेर जसले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ उहाँहरूले राम्रो नाफा कमाउन सक्नुहुनेछ। तपाईँहरूले बेच्न चाहिँ हतार नगर्नु होला है। 10 किता सेयर हात पार्नु भएको छ भने पनि राम्रो मुनाफा हुन सक्छ। यसरी यो कम्पनीको सेयर अर्थात् म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले गर्दा अझै माथिसम्म पुग्ने सम्भावना रहेको छ। जसले आज बेच्नु भएको छ उहाँहरूले बेच्नलाई यति धेरै हतार किन गर्नुभयो होला? अझै धेरै कारोबार दिनसम्म कम्पनीको सेयर बढ्ने भएको कारणले गर्दाखेरि यो भिडियो हेर्ने जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले अझै होल्ड गर्नु होला है। कहिले बेच्ने, कहिलेबाट सप्लाई आउँछ भनेर मैले तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिनेछु। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ धेरै किता 10-10 किता नै कारोबार भएको देख्न सकिन्छ। आज 3280 किताको कारोबार हुँदा र सर्वाधिक धेरै किता चाहिँ आजको कारोबारलाई हामीले हेर्दाखेरि ब्रोकर नम्बर 36 र ब्रोकर नम्बर 14ले होल्ड गरेको पाइन्छ साथीहरू। आजको कारोबारलाई हामीले हेर्दा ब्रोकर नम्बर 36ले चाहिँ 1760 किता होल्ड गर्न सफल भएको छ भने ब्रोकर नम्बर 14ले चाहिँ 1250 किता सेयर चाहिँ होल्ड गर्न सफल भएको छ। र अब हामीले यस कम्पनीको सेयरको कारोबारको हामीले हिस्ट्री हेर्ने हो भने आज यस कम्पनीको 3280 किता अर्थात् आजसम्मको सबैभन्दा धेरै किता कारोबार भएको देख्न सकिन्छ। हिजोको कारोबारलाई हामीले हेर्दा 2590 किताको कारोबार भएको थियो। त्योभन्दा अघिल्लो कारोबार दिनलाई हामीले हेर्दाखेरि चाहिँ 2870 किताको कारोबार भएको थियो। अब भोलिको कारोबार दिनमा आज जे जति किता कारोबार भएको छ त्योभन्दा अझै घटेर आयो भने कम्पनीको सेयर मूल्य चाहिँ अझै लामो समयसम्म बेटर पर्फर्मेन्स गरेर हामीले टार्गेट गरेको रेन्जभन्दा पनि माथिसम्म पुग्न सक्ने सम्भावना रहेको छ। अहिलेसम्मको 17औं कारोबार दिन बितिसक्दाखेरिको हामीले यो ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ धेरै किता चाहिँ ब्रोकर नम्बर 96ले होल्ड गर्न सफल भएको छ। यसै गरी ब्रोकर नम्बर 66ले दोस्रो धेरै किता होल्ड गरेको छ र ब्रोकर नम्बर 64ले र ब्रोकर नम्बर 14ले त्यस पछाडि क्रमशः होल्ड गरेको हामीले पाउँछौँ साथीहरू। यहाँनिर सर्वाधिक धेरै किता 96ले होल्ड गरेको छ जुन 4460 किता होल्ड गरेको छ। त्यस पछाडि दोस्रो नम्बरमा 3980 किता चाहिँ होल्ड गर्न सफल भएको छ ब्रोकर नम्बर 66। अहिलेसम्मको कारोबारलाई हेर्दाखेरि चाहिँ कम्पनीको 16,000 17,000को आसपासमा कम्पनीको सेयर कारोबार भएको छ भने अझै धेरै किता चाहिँ कारोबारमा आउन बाँकी रहेको छ। यस कम्पनीको कारोबार योग्य सेयर भनेको 13,35,840 किता रहेको छ र कम्पनीको सेयर चाहिँ 18,000देखि 22,000सम्म पुग्ने सम्भावना रहेको हुँदा अझै धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ साथीहरू। आगामी अपडेटहरू हेर्न नछुटाउनुहोला।